लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। अखण्ड अविनाशी भगवान श्रीमन्नारायण एवं मेरा सम्पूर्ण आचार्यका चरणारविन्दमा साष्टाङ्ग मङ्गल शासन गर्दै सम्पूर्ण दर्शकवृन्द हजुरहरूका समक्षमा ऋषि पञ्चमीको दिव्य प्रसङ्गलाई लिएर म उपस्थित भएको छु। ऋषि पञ्चमी एउटा सनातन धर्मभित्र अति नै पवित्र उत्सव हो र यो व्रत अति नै आवश्यक पर्ने व्रत हो। त्यसै कारणले भक्त सज्जन, नारी जगतलाई पवित्र पार्नको लागि हाम्रा सनातन ग्रन्थभित्र पर्दछ यो ऋषि पञ्चमीको व्रत। र आउनुहोस् हामी कथामा प्रवेश गरौँ र यस कथाले ती पुरुष र नारी दुवैलाई कुन कर्म र कस्तो कर्म हामीले गरेको खण्डमा कस्ता खालको हाम्रो जीवन भन्दछ र त्यसलाई हामीले के गर्नाले र कसो गर्नाले हामी हाम्रो जीवनलाई सुधार गर्न सक्छौँ भन्ने यसमा प्रसङ्ग छन् र हामी सबैले ध्यानपूर्वक सुनौँ र आफ्नो जीवनमा उतार्ने प्रयास गरौँ। भक्त सज्जन, सबैभन्दा पहिले श्री कृष्ण अनि युधिष्ठिरसँगको संवादको प्रसङ्ग छ यहाँ। त्यसैगरी नैमिषारण्य क्षेत्रमा ती आचार्य, ती वैदिक, ती महर्षि माझमा सूत भगवान स्वयं भनिरहनु भएको छ। भन्नुहुन्छ, यो कलियुगमा धेरै कर्महरू गरेर त्यसबाट पाप आर्जन गरिन्छ, या जानेर होस् या नजानिकन होस्। यी सम्पूर्ण पापद्वारा हामी कसरी निवृत्ति हुन्छौँ भन्ने विषयमा यहाँ युधिष्ठिरजी प्रश्न गर्नुहुन्छ। श्रुतिना देवदेवेश व्रतानि शुभहुनि च। युधिष्ठिर भन्नुहुन्छ भगवान श्री कृष्णजीलाई, हे प्रभु, हे देवताहरूको पनि देवता, देवादि देवेश, हे प्रभु, हजुरका मुखारविन्दबाट अनेक प्रकारका दिव्य प्रसङ्ग, कथाहरू, व्रतहरू मैले सुनेको छु र सुन्दै आएको छु। तथापि हे परम तप, हे भगवान, नारीहरू रजस्वला भई ज्ञान अज्ञानले जो स्पर्शास्पर्श हुन्छ भाँडा बर्तनहरू भने छुवाछुत गर्दछन्, ती पापबाट कसरी मुक्त हुन्छन् भन्ने यो शङ्कालाई समाधान गरिदिनु पर्यो प्रभु भनेर प्रश्न गर्नुहुन्छ। यहाँ के प्रसङ्ग छ भने विशेष गरेर नारी समाजभित्र भएको आफ्नो जीवनमा जो मासिक धर्मका विषयबाट बनिएको पापलाई कसरी निवारण गर्नु, यी नारीहरू कसरी निवृत्ति हुन सक्छन् त भन्ने प्रसङ्ग लिएर आउनुभएको छ युधिष्ठिर महाराजजीले। भगवान कृष्ण भन्नुहुन्छ, तिमीले राम्रो प्रश्न सोध्यौ। यो आइरहेको समयमा कलियुगका मनुष्यले यो सम्पूर्ण विषयलाई विचार विमर्शन नगरिकन आफूले नै धेरै दिमाग लगाएर कर्म गर्ने हुँदा अनेक प्रकारको कर्म, पापजन्य कर्म हुने गर्दछ। त्यसैलाई मध्यनजर गर्दै तिमीले राम्रो प्रश्न गर्यौ भनेर भन्नुहुन्छ। अज्ञानात् ज्ञानतो वापि नारी जात रजस्वला दुष्टा स्पृशति भाण्डानि गृह कर्माणि संस्थिता। भन्नुहुन्छ भगवान, हे युधिष्ठिर, जो अलिकति आफूलाई नै सम्पन्न मानेर, विचार बुद्धिको सम्पन्न मानेर, ज्ञात अज्ञात जानेर या नजानिकन हैन, रजस्वलाको समयमा, रजस्वला भएको खण्डमा कुनै पनि भाण्डानी भनेका बर्तनहरू, कुनै पनि बर्तनहरू स्पर्शास्पर्श गर्ने है, अनि प्राप्नोति स महापापम सर्वम नारी रजस्वला, सम्पूर्ण नारीहरूले यो स्थितिमा कुनै पनि कर्म गरेको खण्डमा ऊ त्यो पापको भागेदारी बन्दछिन्। यो विचार गर्नुभएको छ भगवानले, यो बताउनु पनि भएको छ यहाँ विचार गरेर, किनभने त्यो समय चाहिँ कस्तो समय हो त। त्यसै कारणले यहाँ बताउनुहुन्छ कि त्यो रजस्वला भएको जुन अवस्था छ त्यो अवस्थालाई विचार गराउँदै हुनुहुन्छ युधिष्ठिरलाई। ब्रह्म हत्याम पुरा शक्रो वृत्रा हत्या समाप्तवान, यसरी वर्णन गर्नुभएको छ। हे भारत भनेको हे युधिष्ठिर, यो जति पनि रजस्वला छ नि, यो रजस्वला चारवटै वर्णका नारीलाई हुन्छ। ब्राह्मण क्षेत्री चातुर्वर्णीयेन, यसरी वर्णन गरेको छ, चातुर्वर्णीयेन चारवटै वर्णका नारीलाई यो रजस्वला हुन्छ। त्यसै कारणले यो चाहिँ कहाँबाट आयो भनौला, यो पाप हो, महापापम भनेको छ। यो महापाप हो। यो पाप चाहिँ कसरी भयो त, नारीको शरीरमा कसरी प्रवेश भयो त भनेर भन्दा यहाँ कृष्णजी भन्नुहुन्छ, ब्रह्म हत्याम पुरा शक्रो वृत्रम हत्वा समाप्तवान, यसरी वर्णन गर्नुहुन्छ कि ब्रह्म हत्या नामको तेजलाई चाहिँ जब इन्द्रलाई यसले आक्रमण गर्यो, कसरी आक्रमण गर्यो त भन्दाखेरि जब इन्द्रले वृत्रासुरको वध गर्नुभयो, त्यो वृत्रासुरको शरीरमा आएको जुन तेज हो त्यो तेजले चाहिँ इन्द्रलाई छोडेन। इन्द्रले ब्रह्मासँग जानुभयो र प्रार्थना गर्नुभयो। ब्रह्मासँग गएर प्रार्थना गर्ने चाहिँ चतुर्मुख भनेका ब्रह्मा हुनुहुन्छ। ब्रह्माजीले त्यो तेजलाई, यहाँको जुन ऋषि पञ्चमीको प्रसङ्गमा यस्तो छ है, त्यो तेजलाई ब्रह्माजीले चार भाग गर्नुभयो, सम्झ्यौँ, चार भाग, र त्यो चतुस्थाने चार स्थानमा प्रदान गर्नुभयो। कहाँ कहाँ त यहाँ बताइएको छ, अग्ने प्रथम जातासु ज्वलासु च नदीसु च पर्वतेषु च राजेन्द्र नारी जनसी पार्थिव, यसरी वर्णन गर्नुभएको छ। तर अन्य पुराणहरूको जुन प्रमाण छ त्यहाँ पनि चारवटै भाग भएको हो र त्यहाँ नारीलाई, पृथ्वीलाई, जललाई र वृक्षलाई थियो। तर यहाँनिर चाहिँ बन्ने आगोको प्रसङ्ग आएको छ। त्यसै कारणले जो वृक्ष छ त्यो वृक्षमा रजस्वला बसेको छ। त्यो चाहिँ कहाँनिर त भन्दाखेरि त्यो अग्निको प्रथम तेजमा बसेको छ, किनभने वृक्षलाई पनि परेको छ नि त। वृक्षलाई पनि परेको हुनाले यहाँनिर बन्नी शब्दलाई ल्याएर त्यो दाउरामा स्वतः आगो हुन्छ, यही नै सिद्धान्तलाई लिएर त्यो दाउराको सम्बन्ध, त्यो वृक्षको सम्बन्ध अग्निमा जोडिएको छ। तर अन्य क्षेत्रमा गोदको प्रसङ्ग आएको छ, जस्तै वृक्षबाट चोपहरू आउँछ, त्यो चोपको प्रसङ्ग आएको छ। र कति जग्गामा हामीहरूले यो पनि सुन्ने गर्छौँ कि आगो बाल्दाखेरि दाउराबाट आगो बालिएको हुन्छ भने त्यो पहिलो ज्वाला जो निक्लिन्छ त्यो ज्वालामा बर्तन बसाउनु हुँदैन, अर्थात् बर्तन बसाएर आगो बाल्नु हुँदैन, किनभने पहिलो ज्वालो भाँडामा पर्दछ र त्यो ज्वालोमा रहेको पाप त्यो अन्नमा पर्दछ भन्ने यहाँबाट नै हाम्रा ती ऋषि महर्षि आचार्य गुरुजीहरूले हामीहरूलाई भन्ने गर्नुहुन्थ्यो। र त्यही दाउराको संसर्गले गर्दाखेरि त्यो ज्वालोमा, त्यो अग्निमा पनि रजस्वलाको दोष रहन्छ है भन्ने प्रमाण यहाँ प्राप्त छ। त्यसै कारणले यस्तै गरेर नदीमा त्यो अरू हामीले सबै श्रवण गरेका छौँ पूर्व पूर्व प्रसङ्गमा। र यहाँ बताउनुहुन्छ नारीको रज भनेको खुनमा पनि त्यो दोष देखा परेको छ, त्यो पाप हो। त्यो ब्रह्म हत्या त एउटा विकराल पाप हो र त्यो पापलाई इन्द्रले पनि ध्वस्त पार्न नसकेर तडपिएका थिए भने यो कलियुगमा पनि जुन जुन स्थानमा त्यो परेको छ त्यही त्यही स्थानमा त्यसको प्रभाव धेर देखिन्छ। यो प्रमाणित कुराहरू हुन्। यसलाई हामीहरूले बुझ्न पनि पर्दछ र मान्न पनि पर्दछ। त्यही प्रसङ्गमा यहाँ बताउनुहुन्छ कि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णका नारीलाई त्यो रजस्वलाको प्रभाव पर्दछ र आफ्नो शरीरमा जब त्यो प्रभाव देखा पर्छ त ती नारीले पनि बुझ्दछिन् कि मलाई अहिलेको स्थितिमा यस्तो शरीर बनिएको छ, किनभने त्यो शरीर त्यो स्थितिमा अतिशय कोमल र अतिशय नाजुक बनिएको हुन्छ। र त्यतिखेर जुन हामीहरूले नगर्ने कर्महरू गऱ्यौँ भनेदेखि धेरै मराकमुरुको कार्यहरू गऱ्यौँ, धेरै कसरतको कार्यहरू गऱ्यौँ, धेरै भारी गरुङको सामानहरू उठाउने कार्य गऱ्यौँ भनेदेखि हाम्रो शरीरमा धेरै रोगको उत्पन्न प्रारम्भ हुन्छ। त्यही कारणले ऋषि महर्षिहरूले पनि यसलाई संरक्षण गर्ने प्रक्रिया बताउनु भएको छ। त्यसै कारणले यहाँ के भन्नुहुन्छ त भन्दाखेरि भन्नुहुन्छ चार दिनसम्म संरक्षण गर्नु, आफूलाई संरक्षण गरेर राख्नु पर्दछ। जब यो 4 दिनसम्म आफूलाई बचाइँदैन, आफ्नो संरक्षण गरिँदैन, आफू एक ठाउँ रहिँदैन, पवित्र बनिँदैन भनेदेखि त्यो शरीरबाट अनेक प्रकारको रोग पनि उत्पन्न हुन्छ र आउने समयमा सन्तानमाथि भारी समस्या देखा पर्दछ भन्ने विषयहरूलाई बोध गराउनुहुन्छ। त्यसै कारणले 4 दिनसम्म चतुर्थे हनि शुद्ध्यन्ति स्नानेन, स्नानद्वारा चतुर्थ दिनको दिन शुद्धि हुन्छ। पहिलो दिन चाण्डाली, दोस्रो दिन ब्रह्मघातिनी र तृतीय रजकी प्रोक्ता, यसरी वर्णन गरिएको छ। रजस्वलाको विषयमा मैले पूर्व एउटा भिडियो पनि हालेको छु, यसमा सम्पूर्ण विवरणहरू बताइएका छन्। यो यहाँ त केवल त्यो पापदेखि बचाउने प्रक्रिया प्रसङ्गहरू म तपाईहरूलाई सुनाउने छु। र बताउनुहुन्छ यतिखेर चाहिँ अज्ञानाज ज्ञानतो वापि जात संसर्ग पातकम ततः पाप संक्षयार्थः कार्येयं ऋषि पञ्चमी, यसरी बताउनुहुन्छ। जब अज्ञानले होस् या ज्ञानले होस् या मदले होस् या उमङ्गले होस्, हैन, यी सम्पूर्ण विषयले होस्, त्यो जुन स्पर्शको दोष छ त्यो दोषलाई निवारण गर्न हे युधिष्ठिर केवल एउटै कर्म जो छ जसलाई भनिन्छ ऋषि पञ्चमी। ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। ती चारवटै वर्णले गर्नुपर्दछ, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, यी चारवटै वर्णले यो ऋषि पञ्चमीको व्रत यथाशक्ति जस्तो समस्या भए तापनि लिनै पर्दछ, गर्नै पर्दछ। भगवान कृष्णजी भन्नुहुन्छ कि यो व्रत नगर्नाले, यो व्रत नगरिकन जीवन जिउनाले अनेक प्रकारका स्पर्श दोष भएको कारणले त्यो पापले आफ्नो गति राम्रो हुँदैन। आफ्नो जीवन रहन्जेलसम्म जबसम्म ताकत रहन्छ तबसम्म दबाई पानीले आफूलाई मेन्टेन गरेर राख्न सकिएला, तर अन्ततोगत्वा यो शरीरले गरेको कर्म अवश्य भोग्नु पर्दछ, नभोगिकन हुँदै हुँदैन। गीतामा पनि त्यही भन्नुभएको छ भगवानले, किनभने चार वर्ण मैले नै उत्पन्न गरेको हुँ र यो कर्म अनुसार जन्मनु मर्नु पर्दछ र कर्मको फल भोग्नु पर्दछ। राम गीतामा पनि यही वर्णन गर्नुभएको छ कि हामीहरूले गरेको कर्महरू चाहिँ जानेर गरौँ या नजानेर गरौँ, आफ्नो कर्मको भोग भोग्नै पर्दछ। त्यसै कारणले भोग्नको लागि तयार रहनु पर्दछ जब हामीहरूले कर्म राम्रो गर्दैनौँ भने। यहाँ यही वर्णन गर्नुभएको छ भक्त सज्जन। र भन्नुहुन्छ एउटा तिमीलाई म इतिहास सुनाउँछु। कृतयुगे भनेको चाहिँ सत्ययुगको कथा हो।
सत्ययुगमा एउटा विदर्भ नाम गरेको सहर थियो। त्यो सहरमा एक राजा बस्नुहुन्थ्यो। चारै वर्णलाई पालन पोषण गर्ने, संरक्षण गर्ने, चौतर्फी निरीक्षण गरेर आफ्नो राज्य चलाउनुहुन्थ्यो। जो राजा हुनुहुन्थ्यो स्वेनजित नाम गरेका राजाको जुन राज्य क्षेत्रमा चाहिँ एक ब्राह्मण र ब्राह्मणी रहने गर्नुहुन्थ्यो। ती ब्राह्मण ब्राह्मणी चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि वेद वेदाङ्ग पारगाह, ती ब्राह्मण वेद वेदाङ्गभरि पारङ्गत हुनुहुन्थ्यो। चारै वेद, छवटै शास्त्र, न्याय उपनिषदले पारङ्गित हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। ती सुमित्र नाम गरेका ती अति विद्वान ब्राह्मण अर्धाङ्गिनी जो जयश्री नाम गरेकी थिइन्, जयाश्री, यी दुवै आफ्नो जीवनमा सुखमय जीवन जिरहेका थिए। उहाँहरूको जीवन एउटा कृषि जीवन थियो, कृषि जीवन जिउने गर्नुहुन्थ्यो र अति विद्वान पनि हुनुहुन्थ्यो। जयाश्री अतिशय आफूमा नै निर्भर रहने गर्दथिन्। ऊ पैसावाला पनि थिइन्, कृषिको कार्यमा धेरै लिप्त रहन्थिन् अनि उनले आफ्नो जीवनमा उच्च स्थान प्राप्त गरेको थिइन्। धन सम्पत्ति र वैभव लिएर आफू पनि सुन्दरी थिइन्, अति राम्री थिइन्। र यिनले एक दिनको कुरो हो कि कृषिको कार्य गर्दै जाँदाखेरि यिनको शरीरमा जुन मासिक धर्म देखा पर्यो, रजस्वला देखा पर्यो। त्यो रजस्वला भएको उनलाई थाहा भए तापनि उनले त्यसलाई इग्नोर गरिन्, मतलब आ भइरहन्छ नि भन्ने खालको उनमा रह्यो, किनभने ऊ कृषिमा अति साह्रो लिप्त थिइन्। त्यसै कारणले त्यो अवस्थामा कृषि कार्य गरिन्, त्यसमा पनि गृह कार्य पनि गरिन्। घरमा भान्साहरू पकाउने आदि इत्यादि भोजनको पदार्थहरू सबै बनाइन्, खुवाइन् र यो पाप उनलाई लाग्यो। समय अनुकूल बित्दै गयो, सन्तानहरू भए र समयले उहाँहरूलाई यो संसारबाट उठायो। जब काल धर्म मुपे इवान, यो काल रूपीले कसैलाई छोड्दैन भक्त सज्जन, कसैलाई छोड्दैन। यो कालले कसैलाई छोड्नेवाला छैन, न सानो न ठुलो, न यो केही यसले गरेन, यो न धार्मिक, यो त पापी, यस्तो केही भन्दैन। एक दिन चुडाएर लिएर जान्छ, लग्यो पनि। लगिसके पछाडि के भयो त भन्दाखेरि सुमित्रका छोरा सुमति, ती सुमित्र र जयालाई समय अनुकूल कालले लग्यो। अनि उहाँका छोराहरू जो हुनुहुन्थ्यो, छोरा बुहारी, एक दिनको कुरा हो, उहाँको जुन सुपुत्र सुमति जो हुनुहुन्थ्यो उहाँ पितृभक्ति हुनुहुन्थ्यो र पितृको श्राद्धको प्रसङ्गमा उहाँ पितृभक्ति भएको कारणले अब उनले पितृको श्राद्ध गर्ने भए। जब आफ्नो पिताको तिथिका दिन श्राद्ध गर्नु पर्यो र श्राद्ध गर्नको लागि ब्राह्मण भोजन, विशेष गरेर श्राद्धमा हामीले श्राद्ध गर्न सकेनौँ, स्थिति छैन, परिस्थिति छैन, राम्रो भोजन गराउनु पर्दछ र श्राद्धमा ब्राह्मण भोजनको बडा महत्त्व छ, बडा महत्त्व छ श्राद्धमा ब्राह्मण भोजनको। त्यसै कारणले यहाँ सुमित्रका पुत्र सुमतिले पनि है, यहाँ सुमतिले पनि ब्राह्मण भोजन गराउने भए र आफ्नी श्रीमती चन्द्रावतीलाई भने, हे चन्द्रावती, आज पिताको श्राद्ध, तिमीले मिठा मिठा खाने व्यवस्थाहरू बनाऊ है, खाने पदार्थहरू बनाऊ है भनेर आफ्ना श्रीमतीलाई भन्दा भए सुमतिले चन्द्रावतीलाई। र चन्द्रावतीले पनि त्यही प्रसङ्गलाई गर्दै ब्राह्मण भोजन गराउनको लागि मिठा मिठा रसाइला रसाइला पदार्थहरू बनाएर राखिन्। अब ब्राह्मण भोजनको समय भएको थियो। त्यतिखेर त्यो घरमा एउटी कुकुर्नी थिइन्, पशु चौपाय, किनभने कृषि भएको हुनाले पशु चौपाय पनि थिए र छोराले पशु चौपायको व्यवस्था हेर्दै गर्दै गरेका थिए। यता श्रीमती चन्द्रावतीले चाहिँ बुहारी चन्द्रावतीले चाहिँ घरको सेवा गर्दै थिइन्, ब्राह्मण भोजनका पदार्थहरू बनाउँदै थिइन् र सम्पन्न पनि भइसकेको थियो र ब्राह्मणको भोजनको समय पनि भइसकेको थियो। त्यतिखेर चाहिँ ती चन्द्रावती केही कारणवश बाहिर गएको थिइन्। त्यतिखेर एउटा कालो सर्पले आएर त्यो खीर बनाएको जुन तस्मै थियो त्यो खीरलाई खाइदिए। त्यो खीरमा भएको दुधलाई त्यो सर्पले चुसेको चाहिँ त्यो दैलामा बसिरहने ती कुकुर्नीले देखिन्। त्यो कुकुर्नीले देखेपछि अब त्यो सर्पले चुसिरहेको देखिन्। देखिसकेपछि सर्प त चुसेर गइहाले। त्यति गरिसके पछाडि ती चन्द्रावती त्यहाँ आइपुगिन्। ब्राह्मण भोजन गराउनको लागि सबै थोक व्यवस्था गर्न थालिन्। त्यतिखेर ती कुकुर्नीले सोचिन् मनमनमा कि ओहो, यहाँ त ब्राह्मण भोजन गराउनु परेको छ, गराउन आँटेका छन् भने आज त्यो खीर ब्राह्मण सबैलाई भोजन गराउँदाखेरि ती ब्राह्मण सबै विषालु भएर मर्नेछन्। त्यसै कारणले ऊ कुकुर्नीले हिम्मत गरेर गएर त्यो खीरलाई खाँदी भइन् र त्यो खीरलाई खाँदी भइन्। त्यो खीर खाँदै गरेको चाहिँ ती चन्द्रावतीले देखिन्, ती पकाउने वाल्नी बुहारीले देखिन्, हैन? र त्यो अवस्था देखेपछि उनलाई रिस उठ्यो, काहीँ नभएको बल्ल बल्ल बनाएको प्रसादीहरू, भोग लगाउनु आँटेका प्रसादहरू सबै कुकुरले जुठो पार्यो। त्यसै कारणले कुकुरको त त्यसै पनि व्यवस्था के छ भने घरमा कुकुर पाल्नु भएन। घरभित्र जसका घरभित्र कुकुरहरू नाच्छन् भने त्यो घरमा देवताको वास हुँदैन। यो शास्त्रीय परम्परा, शास्त्रीय मत हो। जसका घरमा कुकुर नाच्ने ओर्ने गर्दछन्, भित्र खाटमा बस्छन् भने त्यो सम्झिनु त्यो घरमा धन सम्पत्ति वैभव सम्पन्न आफ्नो परिश्रमद्वारा हुने कुराहरू हुन्। तर पुण्य र पाप भनेको चाहिँ आफ्नो कर्मद्वारा जो गरिएका छन् तीद्वारा हुने हुन्। त्यसै कारणले कुकुर हामीले पाल्ने कर्म गऱ्यौँ भने र खाटमा बसाउने आदि इत्यादिमा गऱ्यौँ, घरभित्र कुदाउने गऱ्यौँ भने त्यो कर्मले हाम्रो घरमा नकारात्मक हुने गर्दछ। त्यसै कारणले हाम्रा घरभित्र नराम्रा पदार्थहरू पितृका सबैभन्दा ठुलो पितृ श्रापित लाग्दछ। त्यसै कारणले यहाँ कुकुरले त्यो छोएको हुनाले ती बुहारीले चाहिँ चन्द्रावतीले चाहिँ बल्दो गरेको झरझराउँदो अगुल्टोले त्यो कुकुरलाई हिर्काउने हुँदाखेरि कुकुरको कम्मरै खुस्किएछ र कुकुर कराउँदै कराउँदै त्यहाँबाट भाग्दो भयो, बाहिर निस्केर भाग्दो भयो। अब त्यो कुकुरको यस्तो अवस्था भयो कि हिँड्न पनि साह्रो पर्ने भयो। ती तलतिर गोठ थियो, गोठको छेउमा गएर त्यत्तिकै सुतिन्। अब त्यो चन्द्रावतीले फेरि त्यो सबैलाई सनाकसिनिक पारेर सफा बनाएर भोजन फेरि बनाइन्, बनाएर सबै ब्राह्मणहरूलाई भोजन गराउनु भयो। भोजन गराउनु भयो। यता दिनभरि ती पशु चौपाया खेती किसानी भएको हुनाले ती छोरा उहाँले चाहिँ कृषि खेती गर्नको लागि त्यो गोरुलाई जोत्न लगाउनु भएको थियो। त्यो जोत्नेवालाले पनि मुखमा यसो एउटा मुख बन्द गराएर हैन, हो त्यस्तो केही हुन्छ, त्यसको शब्द मलाई आएन, यहाँ मुख बन्द गराएर लेखेको छ है। अनि त्यो त्यसरी ती जोताएर ल्याएर बाँधेर राखेको थियो। जे अलिकति घाँसफुस दिएको थियो त्यही खाएर ऊ पनि बसेका थिए। रात्रिकालीन समय भयो। रात्रिकालीन समयमा जब ती कुकुर्नीले आफ्नो त्यो गोठमा भएको गोरुसँग भन्दो रहेछिन्। अब यो कुकुर्नी र यो गोरु चाहिँ को हुन् त भन्दाखेरि त्यही घरका माता पिता पूर्वजन्ममा जो ती माता पिताको प्रसङ्ग ल्याएर भगवान कृष्णजी युधिष्ठिरलाई भन्नुहुन्छ कि ती जो जयाश्री थिइन् तिनले चाहिँ जुन अवस्थामा रजस्वला भएको थिइन् त्यही अवस्थामा सबैलाई भोजन बनाएर खुवाइन्, भाँडा बर्तन छोइन्, त्यही पापले आज कुकुर्नी भएको छिन् त्यही घरमा। र त्यो स्पर्श रजस्वला स्त्रीलाई छोएको स्पर्श, रजस्वला स्त्रीले छोएको पदार्थ खाएको हुनाले त्यहाँ पनि जति नै ठुलो पुण्य कर्म गरे तापनि त्यहाँनिर त्यो कर्मले गर्दाखेरि गोरु भएर जन्मिनु पर्यो त्यही घरमा। यसरी त्यो गोरु पिताजी र कुकुर्नी माताजीको स्वरूपमा तिनीहरू दुईजना रातिको समयमा गन्थन गर्दै गरेको आफ्ना छोरा जो सुमतिले सुन्दा भए के भन्दो रहेछिन् त भन्दाखेरि रुँदै भनिदिरहेछिन्, हेर्नुहोस् न, आज त्यो घरमा आज तपाईको तिथि थियो, छोरा बुहारीले श्राद्ध गर्न आँटेको बेलामा ब्राह्मण भोजन सबै थोक रेडी भएको थियो, तर एउटा सर्पले आएर त्यो खीरलाई जुठो लगाइदिएर विष छोडेर गएको मैले देखेको थिएँ र मैले गएर त्यो विषलाई नखाउन्, ब्राह्मण नमरुन् भन्ने उद्देश्य राखेर चुलामा म गएँ र त्यो खीरलाई मैले सुँघिदिएँ। त्यतिमै तिनले यो कुकुरले जुठो हालिन् भनेर बुहारीले मलाई कुट्नुसम्म कुटिन्, कम्मरै खुस्काइदिन्। म त अहिले बेहाल भएर लडिरहेको छु। आज ब्राह्मणहरूले खाएको उच्छिष्ट भोजन त्यो पनि मैले खान पाइनँ। चोच्छिष्टम कोपेन न ददौ वही। ती ब्राह्मणहरूले खाएको उच्छिष्ट पनि आज कोपेन रिसले गर्दाखेरि ती बुहारीले बही बाहिर निकालिनन्, खान दिइनन्। आज म भोकै छु, तडपिएकी छु भनेर आफ्नो दुःख गुनासो सुनाउँदी भइन् आफ्नो पूर्व पतिलाई। आज गोरु भएर जन्मिएका छन् र गोरु पनि भन्दछन् आफ्नै दुःख छ, आफ्नै कष्ट छ सबैमा, त्यही सुनाइरहेको छन् कि म पनि त तिम्रै पूर्वजन्मको कर्मले गर्दा आज म पनि डुबेको छु, आज म गोरु भएर आएँ, तिमीलाई पनि थाहा छ र म पनि आज दिनभरि त्यही छोराको खेतमा जोतिएर म पनि थाकित भएर आएर त्यही अलिकति घाँस थियो त्यही मैले खाएर म पनि कहाँ पुरा पेटमा छु र भोकै छु। अब तिमीले मलाई जुन दुःख सुनायौ मैले के चाहिँ गर्न सक्छु र म पनि त केही गर्न सक्दिनँ नि त। यस्ता प्रसङ्गहरू आज गोरु र कुकुर्नीको प्रसङ्गहरू छ यहाँ। ती आमा र बुबा नै हुन् जो पूर्व जन्ममा आफूले नै गरेका कर्मद्वारा आज भोग्नु परिरहेको यो प्रसङ्गलाई यहाँ प्रस्तुत गर्नुभएको छ युधिष्ठिरजी महाराजलाई सम्झाउँदै भगवान कृष्णले। र यसरी भन्नुहुन्छ कि म चाहिँ के गर्न सक्छु र भनेर। र यहाँ यो गोरु र यो कुकुर्नीको प्रसङ्ग आफ्ना छोराले सुन्छन्। ओहो, यी त मेरा माता र पिता पो रहेछन्, मलाई जन्म दिने माता र पिता रहेछन्, आफ्नै कर्मले गर्दाखेरि आज गोरु र कुकुर भएर जन्मिनु परेछ भनेर उहाँले बुझ्नुहुन्छ, छोराले बुझ्नुहुन्छ। र त्यतिखेरै धेरै मिष्टान्नहरू ल्याएर कुकुरलाई पनि गोरुलाई पनि सबै थोक व्यवस्था गरेर जुटाएर गोरुले घाँस, दाना, पानी र कुकुर्नीलाई जो मिष्टान्नहरू, पदार्थहरू जो खान योग्य वस्तुहरू ल्याएर खुवाएर अनि उनले यो आफ्नो पितृ ऋणबाट मुक्त हुने कार्य गर्नुभएको प्रसङ्ग यहाँनिर अतिशय मिठा प्रसङ्ग छन्। त्यसै कारणले यो जुन प्रसङ्ग छ भक्त सज्जन, ती नारीको प्रसङ्ग हो। ती नारीको जीवनबाट हुने पुरुष तर्फमा पनि र नारी तर्फमा पनि दुवैतर्फका यी प्रसङ्ग हुन्। त्यसै कारणले हामी नारी र पुरुष दुवै नै यो रजस्वलाको समयमा बच्नु पर्दछ, संरक्षण आफूले आफैलाई गर्नुपर्दछ। त्यसै कारणले भक्त सज्जन, कहिल्यै पनि हामीहरूले उन्मत्त अहङ्कार र म मेरै बुद्धिमा निर्भर छु भन्ने विषयलाई लिएर हिँड्नु हुँदैन। हाम्रा शास्त्रले हामीहरूलाई कुन प्रकारले चल्न सिकाउनु भएको छ त्यसरी नै हामी चल्ने प्रयास गर्नुपर्दछ। र हामी 3 दिनसम्म हामी जस्तो प्रकारले बार्नु भनेको छ त्यसरी नै बार्नु पर्दछ। हो, स्कुल जाने अवस्था जानु पर्दछ, तर आफ्नो घर परिवार भाँडा बर्तन आदि सबैमा आफू जोगिन प्रयास गर्नुपर्दछ। अनि मात्रै आफ्नो कल्याण र सबैको कल्याण हुँदछ। यसरी वर्णन गर्नुहुन्छ। ती माता पिताको आज त्यो स्थिति देख्दा ती सुमति नाम गरेका पुत्रलाई कुन सोच आयो होला? आज हाम्रो अगाडि पनि त्यस्तो घटना बाइचान्स भयो भने हामीहरूको कुन गति होला? त्यसै कारणले त्यस्तो नहोस् यो कलियुगमा भनेर हामीहरूलाई यहाँ भगवानले सम्झाउने प्रयास गर्नुभएको छ। र यो पञ्चमीको अतिशय सजिलो व्रत हो, तर पनि हामी गर्दैनौँ, यो हाम्रो कमी कमजोरी हो। यहाँ बताउनुहुन्छ यो पञ्चमीको व्रत गर्नुपर्दछ, नगरिकन हुँदैन। को कर्मको फल भोग्नु पर्छै पर्छ, जस्तो सुकै होस्, सुख होस् या दुःख होस्, यो सम्पूर्ण भोग्नुपर्दछ। त्यसै कारणले भक्त सज्जन यहाँ बताउनुहुन्छ, अब ती पिता माताको त्यो दशा देखेपछि छोराले कसरी चाहिँ अब माता पिताको मुक्ति दिउँ त भन्ने भावना गर्दै सन्तहरू बैठामा गएर सोध्नुहुन्छ र सन्तहरूले बताउनुहुन्छ प्रसङ्ग, त्यो मिठो प्रसङ्ग छ, ऋषि पञ्चमीको प्रसङ्ग। ऋषि पञ्चमीको पूजन गर्नुपर्दछ, सप्त ऋषिको पूजन गर्नुपर्दछ अनि ती सप्त ऋषिको आशीर्वाद प्राप्त गर्नुपर्दछ। ती सप्त ऋषि अरुन्धतीको साथमा सप्त ऋषिको पूजन गरेर व्रत लिएर सन्ध्याकालीन सत्रमा 12 बजेदेखि उताको सत्रमा पूजन गर्नुपर्दछ सप्त ऋषिको। अतिशय कष्टदायक क्षणबाट निवारण हुने यो प्रसङ्ग हो। त्यसै कारणले बताउनुहुन्छ कसरी गर्ने त भन्दाखेरि भन्नुहुन्छ यो कहिले गर्ने त? प्राप्य भाद्रपदे मासी शुक्ल पक्षे त पञ्चमी तस्यां मध्याह्न समये नद्यादौ विमले जले। यसरी वर्णन गर्नुभएको छ। भदौ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिन यो सप्त ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। अनि मध्याह्न कालमा नद्यादौ नदी तलाब या जो सुविधा छ आफ्नो घरमै पनि जस्तो सुविधा छ त्यस्तै गर्नुपर्दछ। र यहाँ स्नानको वर्णन गर्नुहुन्छ, स्नान गर्नुपर्दछ विधि विधानद्वारा। भक्त सज्जन बताउनुहुन्छ अपमार्गद्वारा दत्युन गर्नुपर्दछ। पहिले त अपमार्गलाई प्रार्थना गर्नुपर्दछ। आयुर्बलम यशोवर्चम प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते भनेर ती वनस्पति स्वरूप, वनस्पति भने कि औषधि स्वरूप अपमार्गलाई यो मन्त्र भनेर त्यो डन्ठा तोड्नु पर्दछ। अनि त्यो दत्युन जो छ ती दत्युनद्वारा दाँत सफा गर्नुपर्दछ, त्यसको पत्ताद्वारा शरीर मार्जन गर्नुपर्दछ। आफ्नो हर जुन अपवित्र स्थानहरू छन् ती स्थानहरूलाई पनि त्यहीद्वारा मार्जन गर्नुपर्दछ। यति दिव्य प्रसङ्ग छ। अनि बताउनुहुन्छ दन्त धावन गर्दाखेरि के भन्नुपर्दछ? मुख दुर्गन्धिनाशय रदनाना विशुद्धै स्ठीवनाय च गात्राणाम कुर्वेहं दन्तधावनम। यसरी दन्त धावन गर्नुपर्दछ, मुकुल्ला गर्नुपर्दछ, 108 पल्ट मुकुल्ला गर्नुपर्दछ। यसरी प्रसङ्ग ल्याउनुहुन्छ। अनि स्नान गर्नुपर्दछ मृत्तिका लगाएर, मृत स्नान पूर्वकम, मृत्तिकाले सप्त मृत्तिका, समुद्र त्यो नदीको तटको मृत्तिका, तुलसीको मृत्तिका आदिले लेपन गर्नुपर्दछ। यहाँ त यति पनि बताइएको हुन्छ कि गोबरले लेपन गर्नुपर्दछ, माटोले लेपन गर्नुपर्दछ, अनि दुध दही घिउले स्नान गर्नुपर्दछ, दुबोले मार्जन गर्नुपर्दछ, कुशले मार्जन गर्नुपर्दछ। यसरी मिठो प्रसङ्ग गरी आफ्नो शरीरलाई पवित्र बनाएर अनि पवित्र स्थानमा गएर मन्दिर हुन्छ कि घरमै हुन्छ कि होइन कहाँ हुन्छ, सप्त ऋषिहरूलाई अरुन्धतीको साथमा सप्त ऋषिलाई स्थापना गरेर दिव्य पूजन गर्नुपर्दछ। व्रत चाहिँ के केले गरेर कसरी व्रत बस्ने त भन्दाखेरि भन्नुहुन्छ व्रत बस्नको लागि चाहिँ भन्नुहुन्छ शाकाहार तु कर्तव्य श्यामकाहार एव च निवारैर्वापि कर्तव्यम कृष्टपक्षन्न भक्षय। त्यसरी वर्णन गर्नुहुन्छ। साग है, अनि सिङ्गाडा भनिन्छ, सिङ्गाडा त्यो समोसा चाहिँ होइन नि फेरि, ए सिङ्गोडा खानु हुने रहेछ भन्दै सिङ्गाडा खानु होला होइन भक्तजन। त्यो सिङ्गाडा भन्ने चाहिँ शीतलु शीतलु टाइपको हुन्छ, तीन चुच्चे टाइपको हुन्छ, मिठो हुन्छ, त्यो चाहिँ पानीमा स्वतः हुन्छ। यहाँनिर यस्तो प्रसङ्ग छ, यो ऋषि पञ्चमीको दिन खेतमा खनेर जोतेर उम्रिएको कुनै पनि खानु हुँदैन है, त्यसै कारणले अन्नहरू पदार्थहरू खानु हुँदैन, यसो वर्णन गरिएको छ। र यहाँ बताउनुहुन्छ साग अनि सिङ्गाडा भनेको त्यो नदीमा हुने खालको है, नदीमा जस्तै सिमरायो सागै हो, त्यो नदीमा हुन्छ, त्यो हामीले खनेर जोतेर गरिँदैन, यस्तो वर्णन गर्नुहुन्छ। चामलमा हामीहरूले त्यो अपमार्गबाट निस्किएका जुन फुल हुन्छ, फुलबाट निस्किएको जुन चामल हुन्छ त्यो पाइयो भने अझै राम्रो, तर त्यो सङ्कलन गर्नुपर्ने हुन्छ, अहिले त केही पनि पाइँदैन त्यस्ता चिजहरू। र जुन पदार्थहरू छन् जमिनबाट जो हामीहरूले खेती पाती गरेर उब्जिएका फलफुल होस् या कुनै पनि पदार्थ त्यस्तो खानु मिलेन, यसरी वर्णन गर्नुहुन्छ। र यस्तो दिव्य व्रतलाई लिएर आफूले गरेका जति पनि कर्महरू छन् ती कर्मलाई स्मरण गरेर ऋषिको विधि विधानले पञ्चोपचार, षोडशोपचार, बत्तीसोपचारद्वारा पूजन गरेर भजन कीर्तन गरेर आनन्दका साथमा रात्रि जागरण गरेर भोलि विसर्जन गरेर अनि कुमारीहरूलाई यसो टीका लगाएर दक्षिणा दिएर, ब्राह्मणहरूलाई टीका लगाएर दक्षिणा दिएर पूजन गराएर अनि आफूले भोजनहरू गर्नुपर्दछ। यस्तो प्रकारको दिव्य प्रसङ्ग छ भक्त सज्जन। र यी प्रसङ्ग हजुरहरूका समक्षमा यथामति यथाबुद्धि यथा समय अनुकूल हजुरहरूको समक्षमा लिएर आएँ भन्दै हजुरहरू सबैलाई अगाडिका केही प्रसङ्गहरू पनि म लिएर आउनेछु। दिव्य प्रसङ्गहरू अब चाडपर्वहरू आइरहेका छन् र हजुरहरू सबैबाट बिदा लिँदै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र हजुरहरूलाई मनमा उब्जिएका प्रश्नहरू गर्न सक्नुहुनेछ भन्दै हस्त जय श्रीमन्नारायण।